नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै ठिकै नै छु। सो सन्चै ठिकै भन्नाले पनि है, सो हालत यस्तो भइरहेको छ। सो म चाहिँ भर्खर उठेको है, 8:30 भइसक्यो। बाहिर ओभर पानी पर्दैछ क्या, अति भन्दा पनि अति, तपाईँ हेर्न सक्नुहुन्छ है। सो अतिभन्दा अति पानी परिरहेको छ। मेरो खुट्टा निकै भएको छैन क्या गाइज है। सो यस्तो भइरहेछ है, यस्तो भइरहेछ, अलिक ठिक भयो जस्तो चाहिँ भइरहेको छ। फ्रेस हुँ भनेको होइन, ओभर अल्छी लागिरहेको छ। अहिले चाहिँ म फ्रेस हुन्न है, पानी परिरहेको छ, अलिक हिँड्नु पनि भएको छैन क्या, मजाले हिँड्नु पनि भएको छैन। अनि हिजो भर्खर ड्रेसिङ गरेर आएको नि त, अनि अलिक मजाले हिँड्नु पनि भएको छैन भनौँ न। घाउ अब म यहाँ सुतेको लगभग आज एक हप्ता हुन्छ क्या, आज एक हप्ता हुन्छ है बेडमा बसेको मात्रै। वाक्क लागिसक्यो क्या, वाक्क वाक्क हुन्छ, वाक्क लागिसक्यो होइन। के गरौँ कसो गरौँ हुन्छ नि, पुरै जेलमा थुने जस्तै भइरहेको छु होइन। यत्तिकै बसिरहेको छु होइन, ल्याङफ्याङ तरिकाले म बसिरहेको छु। हिजो भर्खर मम्मीले चाहिँ रुम सफा गरिदिनु भएको छ है। नभए मेरो ल्याङफ्याङ थियो क्या, ल्याङफ्याङ झल्लु पारामा थियो क्या, झल्लु पारामा चाहिँ होइन, त्यसरी नै बसिरहेको थियो। ल यो कुरा छोडिदिउँ है। अनि अब फेरि आजको दिनचर्याहरू चाहिँ यस्तै भइरहेको छ है, पानी पर्दैछ। आजको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। आज सेकेन्ड डे हो, अनि म त्यही हालतमा छु है अहिले। अनि भर्खर उठेँ, अब चाहिँ मैले खानासाना खानुपर्ने हुन्छ है। हिजो चाहिँ मैले भ्लग गरेको थिएँ, कन्टिन्यू गर्न पाइनँ, पानी अति परिरहेको थियो, त्यही भएर चाहिँ आज पानी छैन। सो दामी छ है मौसम, क्लियर क्लियर छ आज मौसम है। सो लङ्ग यसरी हिँड्नु परेको छ क्या, पुरै खाल्साङ खाल्साङ गरेर हिँड्नु परिरहेको छ। सो अलिअलि हिँड्न सक्छु, अस्ति ड्रेसिङ गरेर आएको, सो अलिकति केही इम्प्रुभ भएको छ है। सो त्यही हो। अनि पानीले ल्याङ भइसक्यो, सबै गिद्दी भइसक्यो होइन। पुरै क्लियर छ अहिले चाहिँ। सो आजको दिनचर्याहरू चाहिँ सुरु हुँदैछ है गाइज है। यस्तै छ, ल्याङफ्याङ छ है जिन्दगी, अतिभन्दा अति गिद्दी भइसक्यो है। सो घर बस्दा बस्दाखेरि, घर बस्दा बस्दा वाक्क दिक्क भइसक्यो, अलमोस्ट 1 विक बढी भइसक्यो। सो के भन्नु, यस्तै छ, भ्लग हान्न पनि पाएको छैन। सो होममेड भ्लग हो यो चाहिँ है। सो सबैजनाले हेरिदिनु होला, माया देखाइदिनु होला। सो खुट्टा चाहिँ अलिकति ठिक भएको छ, थोडा थोडा है। सो त्यही हो, गिद्दी भइसक्यो, ठिक छ, केही छैन। सो त्यही हो, अब भोलिदेखि चाहिँ अब कलेज जाऊँ भनेर सोच्दैछु। बिस्तारै बिस्तारै भने अब जानु पर्ने हुन्छ यार, घर बस्दा बस्दा वाक्क लागिसक्यो। अनि अब कलेज गयो भने पनि हल्का फल्का रमाइलो हुन्छ नि त होइन। रमाइलो मतलब सबै साथीहरूसँग भेटिन्छ होइन, घुलमिल हुन्छ, टेन्सन मुक्त हुन्छ नि त। त्यही भएर चाहिँ म भोलिदेखि कलेज जानु पऱ्यो भनेर म सोचिरहेको छु होइन। के गर्ने कसो गर्ने यो पनि थाहा छैन मलाई होइन। तर म भोलिदेखि चाहिँ जान्छु, जसरी भए म जान्छु है कलेज। त्यही हो गाइज, अब प्रायः म घरदेखि बाहिर निस्केकै छैन क्या है, गिद्दी भइसक्यो अलमोस्ट यार गाइज यार, जेलमा थुने जस्तो भइरहेको छ क्या मलाई यार, कसम भनेको यार। सो त्यही हो, भोलिदेखि चाहिँ म बाहिर निस्किन्छु होला सायद है, घरमा मान्नुभयो भने चाहिँ होइन। त्यही हो, सानोतिनो इन्फर्मेसन दिन आएको हो म चाहिँ होइन। सो के भन्नु, गाडग्लिदी भयो यार गाइज, गाडग्लिदी भयो। चलपल हान्न गएको मान्छे गाडग्लिदी भएर आयो है। सो अगाडिको भिडियोमा हेरिसक्नु भएको छ होला, दामी बवाल रमाइलो भएको थियो होइन। त्यो आउने बेलामा चाहिँ गाडगुलिदी भयो है खुट्टा काटेर। सो अगाडिको हेर्नु भएको छैन भने अगाडिको भिडियो हेर्नु होला। सो अस्ति भर्खर मैले हालेको। सो त्यही हो गाइज, thanks for watching होइन। म बाहिर निस्किनँ, मैले यही बसी बसी भ्लग बनाएँ होइन, सानोतिनो हल्का फल्का हल्का फल्का सुधार चाहिँ हुँदैछ होइन, सुधार हुँदैछ, खुट्टा दामी हुँदैछ guys. So thanks for watching. यहाँसम्म हेरिदिनु भएको छ भने कमेन्ट हानिदिनु होला, को कहाँबाट हेर्नुहुँदैछ कमेन्ट हानिदिनु होला है। सो सब्सक्राइब हान्नुभएको छैन भने प्लिज सब्सक्राइब हानिदिनु होला। यो भिडियो म यही एन्ड गर्छु। See you in next vlog है।